सबैजनालाई नमस्ते अनि गुड इभिनिङ। यति बेला चाहिँ म ठ्याक्कै घरमै छु। अनि खास गरी चाहिँ आज प्रजातन्त्र दिवस अनि आज छुट्टी थियो। अनि छुट्टीमा यस्तै यस्तै गर्दा गर्दै जे होस् दिन चाहिँ गयो। अनि जे होस् आज चाहिँ म एउटा नयाँ अपडेट लिएर आएको छु। अनि खास गरी के हो भन्नुहुन्छ भने यो फोनबाट चाहिँ भ्लग गर्दा अलिकति कतै केही समस्याहरू चाहिँ आउँदो रहेछ होइन। बाइकमा प्राय यसरी उ गर्नु भन्दा पनि बाइकमा हिँड्दाखेरि चाहिँ अलिकति समस्या आउँदो रहेछ। त्यो चाहिँ मैले अस्ति मुस्ताङ ट्रिप भएको बेला चाहिँ अलिकति फिल गरेँ। अनि त्यो फिलले गर्दाखेरिमा चाहिँ आज मैले एउटा गोप्रो लिएको छु। त्यो चाहिँ हिरोको 13, अनि त्यो लेटेस्ट हो। अनि त्यसको चाहिँ म यो भिडियोमा अनबक्सिङ गरेर देखाउँछु होइन। अलिकति रुगा लागेको जस्तो चाहिँ भएको छ। अनि जे होस् हेरौँ अब कस्तो हुन्छ। जे होस् गोप्रो ल्याएको छु नयाँ, अनि त्यसलाई चाहिँ अनबक्सिङ गरौँ। अनि त्यसबाट चाहिँ एक दुईवटा भिडियो बनाऊँ पहिला कस्तो आउँदो रहेछ होइन, त्यसलाई चाहिँ हेरौँ होइन कस्तो हुन्छ। जे होस् हेरौँ आजको यो चाहिँ भिडियोमा गोप्रो 13 को बारेमा चाहिँ मलाई जे जति आउँछ, जे जति थाहा छ त्यसको बारेमा चाहिँ म टुच्च चाहिँ गफ दिन्छु। ल, यहाँनिर चाहिँ यो चाहिँ हाम्रो गोप्रो 13 ब्ल्याक लेटेस्ट मोडल हो। अनि जे होस् यसलाई चाहिँ अब अनबक्सिङ गरेर हेरौँ। यहाँनिर रहेछ यसको चाहिँ यो अनबक्सिङ गर्ने चाहिँ यसभित्र के के हुन्छ भन्ने कुराहरू चाहिँ अब यहाँनिर टक्क यो गरिसके पछाडि अनि यहाँनिर हेरौँ है। यो यसको कभर यहाँनिर तपाईँहरूले देख्नु भएको छ कि छैन, यहाँनिर चाहिँ टक्क उल्टो अक्षरमा चाहिँ गोप्रो पनि लेखाएर छ है। यसको कभर चाहिँ खतरा रहेछ यो। अनि कस्तो यो प्लास्टिक पनि होइन, पेपर टाइपको। ल, यहाँभित्र खोलेपछि यस्तो आउँदो रहेछ है। ल, अनि के छ, यो camera must be updated before you can use it। अनि यो क्विक भन्ने चाहिँ यो एन्ड्रोइड अनि त्यसपछि एप्पल स्टोरमा पाउने एप रहेछ। अनि यहाँनिर चाहिँ स्टेप वाइज सिकाएको छ है। यो चाहिँ एउटा इन्स्ट्रक्सनको एउटा ऊ रहेछ। अनि त्यसपछि अर्को भनेको चाहिँ subscribe to the most out of your GoPro अरे। ल, यहाँनिर चाहिँ यस्तो खालको दियो। अनि त्यसपछि यो छ हामीसँग चाहिँ स्टिकर, चारवटा कलरमा गोप्रोले दिएको स्टिकर चाहिँ रहेछ यो। अनि त्यस पछाडि चाहिँ यो पनि अब इन्फर्मेसनको केही होला। यो पनि चाहिँ म्यानुअल जस्तो लाग्यो। ल, अब हामीसँग यहाँ चाहिँ सुरुमा यो चाहिँ एउटा केबल, गोप्रोकै गोप्रो लेखेको केबल छ। अनि त्यस पछाडि चाहिँ यो के रहेछ, ए यो चाहिँ ब्याट्री, यो चाहिँ एउटा ब्याट्री दिएको छ गोप्रोकै है। अनि त्यस पछाडि चाहिँ अनि यो चिन माउन्ट, यो एउटा चाहिँ चप्काउने, यो हेलमेटमा चप्काउने माउन्ट। अनि यिनीहरू त अब स्क्रुहरू भइहाल्यो, यो चाहिँ त्यसलाई अडाउने माउन्ट भइहाल्यो, यो चाहिँ त्यसको स्क्रु भइहाल्यो। अनि अब मोस्ट इम्पोर्टेन्ट, अनि कस्तो हेभी हुँदो रहेछ ल यस्तो समात्दा त है, कस्तो हेभी छ के। अब यसलाई चाहिँ अनबक्सिङ गरौँ है। अनबक्सिङ त भइसक्यो, अब यसलाई चाहिँ क्यामेरा हेरौँ। यो camera must be updated before you can use it अरे। ल, यस्तो गरेपछि ल गोप्रो। अनि त्यस पछाडि चाहिँ यो पनि, यसलाई पनि खोलिदिउँ है। वा, यसलाई अहिले यहीँ राखौँ। अनि यो लेन्स कभरमा पनि रहेछ। ल, वाउ, यो भयो। अनि यो फ्रन्ट डिस्प्ले, ल यस्तो छ। अनि त्यस पछाडि चाहिँ यसमा अब यो त यो उसमा अडाउने यो चिजहरू भइहाल्यो है।
यो। अनि म्याग्नेटिक पनि हुन्छ यसमा, यसको म्याग्नेटिक ऊ चाहिँ पाउँदो रहेछ क्या हो। यसमा म्याग्नेटिक एउटा माउन्ट पनि पाउँछ, तर यहाँ यसमा यो सँगै चाहिँ नपाउँदो रहेछ। यसमा चाहिँ म्याग्नेटिक एउटा। ल, यो यस्तो हेभी छ है गोप्रो अनि 13 ब्ल्याक। यो चाहिँ यस्तो समात्दाखेरि पनि बवाल हेभी छ है। अब चाहिँ यहाँनिर हाम्रो टक्क यो चाहिँ अलिकति बेसी तान्नुपर्ने रहेछ है। तानिसके पछाडि चाहिँ यहाँ चाहिँ एसडी कार्ड जान्छ, अनि यसमा चाहिँ यो चार्जिङ पोर्ट भइहाल्यो, अनि यो चाहिँ ब्याट्रीको राख्ने ठाउँ भइहाल्यो। मैले चाहिँ यो ऊ पनि ल्याएको छु, के भन्छ अरे, एसडी कार्ड 128 जिबीको। अनि अब यसलाई चाहिँ हामीले टक्क चाहिँ यसलाई कहाँबाट काट्ने हो, यहाँबाट चाहिँ सट्ट यसरी काटिसके पछाडि, खोइ त आउँदैन त सोल्टी त, यसलाई यहीँसँग काट्नुपर्ने हो। यो मैले नजाने हो कि के हो, तर यसको सिस्टम चाहिँ बुझिनँ है मैले। यो यहाँसम्म भइसके पछाडि हाम्रो एसडी कार्ड चाहिँ यहाँभित्र छ। ल, यहाँ छ है, यो चिज चाहिँ यहाँनिर छ। कस्तो दुःख रहेछ नि त यो निकाल्नु। ल, यो हाम्रो एसडी कार्ड 128 जिबीको। अब यसलाई चाहिँ कसरी हो भन्ने कुरा हो, यो चाहिँ मलाई लाग्छ यसरी नै हो। अनि त्यस पछाडि चाहिँ हामीले यो गोप्रो लेखेको पार्टलाई चाहिँ यसलाई चाहिँ अगाडि पारेर यसलाई टक्क यहाँ राखिदिने है। अनि त्यस पछाडि चाहिँ यो गरिसके पछाडि चाहिँ अब हामीले यहाँनिर पावर बटन, टक्क पावर बटन थिचेपछि के हो सोल्टी, ए यसरी चाहिँ यो अन भयो है। अनि ए टक्क यो गोप्रो लेखेको देखायो है। यसमा चाहिँ टेम्पर्ड ग्लास हाल्नुपर्ने हुन्छ। अब हामीले चाहिँ यो सेटिङ गर्नुपर्ने हुन्छ, ल्याङ्ग्वेज इङ्ग्लिस, अनि बाई युजिङ I agree, अनि जिपिएस अन गरिदिउँ, अनि टर्न कन्ट्रोल भोइस कन्ट्रोल पनि अन गरिदिउँ, Voice control language set to English, confirm। अनि त्यसपछि चाहिँ अब हामीले के गर्नुपर्ने हुन्छ भने फोनमा यसरी चाहिँ एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ क्विक। अनि यसलाई चाहिँ do you own yes, setup yes, अब कनेक्ट टु गोप्रो। ल सेभ गरिदिउँ। यो भइसके पछाडि यो continue, your wifi will ask permission to access your GoPro। यसरी चाहिँ यो चाहिँ अपडेट भएको छ है। ल, अब म चाहिँ यसलाई एकछिन यसरी नै राख्छु, अनि त्यस पछाडि चाहिँ यसबाट चाहिँ भिडियो पनि अलिकति सुट गरेर कस्तो खालको भिडियो आउँदो रहेछ एकचोटि यसबाट नि ट्राई गरी हेर्नुपर्छ है। ल, यो चाहिँ भएको छ। अब यहाँनिर चाहिँ कन्टिन्यू गरिदिउँ है। ल, यो भएपछि subscribe, I will do this later, enable notification, hello, let's go। ल, यस्तो आउँदो रहेछ है। अब यसबाट चाहिँ कन्ट्रोल हुन्छ होइन। अब यहाँको चार्जदेखि लिएर सबै चिज यसमा आउँछ होइन। अनि यसमा भएको सबै फोटो भिडियोजहरू पनि स्वाट्ट यसमा तान्न मिल्ने हुन्छ। ल, यो भइसके पछाडि अब जे होस् गोप्रोबाट अब अबको भिडियोहरू चाहिँ गोप्रोबाट आउँछ, खतरा खतरा। ल अब हेर्दै गर्नु होला, अनि नयाँ हुनुहुन्छ भने टक्क सब्सक्राइब गरिदिनु होला। ल।